कबडी हालौँ एउटा। लगभग लगभग भयो जस्तो लागिरहेको छ मलाई यो, किन अझ काहीँ निस्किनै पाएन क्या। टारान। सो हेलो एभ्री वान, म चाहिँ अहिले यसो चाउमिन साउमिन बनाउनु जाँदैछु। खाजा खाने बेला भएको छ, त्यसपछि मिठो चाउमिन बन्नेवाला छ। अब म यसलाई सागलाई चाहिँ काट्छु सटसट। साग पनि फेरि यहीँको हो। ल, यहाँ चाहिँ पानी उम्लिसकेको छ। सो हाम्रो साग रेडी भएको छ। त्यसपछि क्याप्सिकम, प्याज, अरू के के एड गर्छु म। यतातिर आउँ हामी। यहाँ चाहिँ मैले लसुन हालिसकेको छु। सो पक्का हालौँ एउटा राम्रो खालको भनेको। यो पिरो त पिरो छ, यो अस्ति हामीले उताबाट लिएर आएको थियौँ, पिरो छ खोर्सानी चाहिँ सकिन लाग्यो, एक प्याकेट मात्र लिएर आएको थिएँ। भइहाल्छ। लास्टै चाम्रो हुन्छ क्या यो, अलिक मजाले हाल्नुपर्ने हुन्छ यो। खासै धेरै मसला चाहिँदैन यसलाई, मेरो विचारमा चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ। सो मैले थोरै गरेको छु। यो लसुन र खोर्सानी मात्रै हो यो। अनि यता हाम्रो चाउचाउ चाहिँ बोइल भइसक्न लागेको छ, रेडी। लगभग लगभग भयो जस्तो लागिरहेको छ मलाई यो, किन भन्दाखेरि अलिकति धेरै पकायो भने पनि अलिकति त्यो हुन्छ क्या, ल्यात्तै हुन्छ फेरि।
Really, nigga?
So यसलाई निकाल्नु पर्ने हुन्छ। सो यता रेडी। अनि अब भनेको फर्स्ट काम कराई बसाउनु पर्ने हुन्छ। खासमा म चाहिँ यो कराईमै पकाइदिन्छु। त्यो प्यान पनि छ न छ, त्यो अलिकति झ्याउ लाग्छ मलाई। सो म यसमै पकाउँछु। अब हामी हालौँ तेल। तेल सकिसकेको रहेछ यार, यसकोमा त पुग्दैन क्या हो, हल्का रहेछ। ए सो मैले फर्स्टमा प्याज हाल्नुपर्ने हुन्छ। सो थोरै बेसार, थोरै आफ्नो यो अनुसारले चला सायद त्यति भयो नि। मलाई नि एक्ज्याक्ट फेरि म नि त्यस्तो पर्फेक्ट त होइन, यो पनि यसो बनाएको बेलामा देखाउँ न भनेर हो। सो यसलाई एकछिन यतिकै छोडिदिउँ हाम्रो यता। अनि त्यसपछि म गएर क्याप्सिकम एड गर्छु, अनि त्यसपछि बल्ल हाम्रो साग एड गर्छु, किनकि साग त खासै पकाइराख्नु पर्दैन, अलिअलि क्याप्सिकम पनि यस्तो पकाइराख्नु त पर्दैन, जे भए पनि हल्का। यसमा चाहिँ हाम्रो अन्डा पनि हाल्ने उयो छ फेरि कुरा, म त झन् बिर्सेँ। क्याप्सिकम हामीले अघि भर्खर पिनेको थोरै लसुन र खोर्सानीको पेस्ट हालिदिउँ यसमा। म जस्ट एउटा मात्र चाउचाउको बनाउनु ला खास, त्यही भएर थोरै छ यो, मलाई मात्रै दिदी नखाने अरे। सो टमाटर चाहिँ बिर्सिरहेको छ। यस टमाटर पनि एड गरिसकेको छु मैले त्यहाँबाट। सो हामी सँगसँगै यसलाई पनि माझ्छौँ है त। यता सफा गर्दै उता बनाउँदै गर्नुपर्छ। सो किचन पनि क्लिन र यता खाना पनि पाक्दै गर्छ र खाना पनि मजा आउँछ। मैले अब साग पनि हाल्नुपर्ने हुन्छ, म साग पनि हाल्नु एड गरिदिन्छु। फेरि एउटा मिस्टेक भइसक्यो क्या यहाँनिर, मैले अन्डा हाल्नु पऱ्यो भनेको थियो, साग हालिसकेँ अब, तर पनि म हाल्छु यता छेउबाट।
दामी बनाएर देखाउँ भनेको जहिले यस्तै हुन्छ। अब अन्डा हाल्नु बिर्सेर एकैचोटि साग र अन्डा एकैचोटि भयो क्या फेरि। अब फेरि केही छैन तर पाकिहाल्छ, एउटै हो यो होइन, पाकिहाल्छ, फरक पर्दैन। सुप पनि एड गर्छौँ। लेमन पनि थोरै। ल फाइनल लुक चाहिँ यस्तो आइसकेको छ, कस्तो लाग्यो? मैले खाएर ट्राई गर्छु झ्याप्प लाएर। अरे
एक गाँस खाउन त दे.
खालास एक गाँस। अघि मैले त त्यत्रो सोधेँ होइन,
खै देखा त।
खाने भनेको नखाने भन्यो।
राम यत्रो रहेछ, लिन अलिक देखाउँ।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
दिँदैन म त। जा उसले एउटा कचौरा खाने भने आइज जा।
पकाइ हेर्नु जुठो नहाल है।
What?
अलिकति एक चम्चा कागती।
अघि नखाने भन्थ्यो यसले, मैले त्यही भएर एउटा मात्र बनाएको, अहिले फेरि खाने भन्छ, यस्तो त छ। थोरै कागती हाल्नु यसलाई। मैले भर्खर चाउमिन बनाएको अघि नखाने भन्थ्यो, अहिले खाने रे फेरि। धेरै होइन फेरि थोरै।
ए काँटाले खाने हो नि त।
ला चम्ची तँले चाहिँ काँटा मलाई दे. भयो खाले।
भयो, खाँदिनँ धेरै त।
अघि नखाने भने मान्छे अहिले यस्तो देखेपछि खाने अवस्थामा आइसक्यो। कस्तो लाग्यो यहाँ रिभ्यू भन्दा चाउमिन? अघि नखाने भन्ने आयो मान्छे,
मिठो छ, मिठो, दामी लाग्यो तर
तर के थोरै पायो भने निकाल भने त नि तँलाई, अघि नखाने भनिस्।
दुई गाँस मात्रै। होइन, भयो भयो।
दामी भएछ चाउमिन। चाउमिन सबै खाइसकेँ मैले। अब यहाँनिर भाँडासाँडा घस्काउनु पर्ने हुन्छ। लिएर आइज न, कहाँ म त्यहाँ आउँछु, जसको भए पनि। दामी भएछ यहाँ चाउमिन। अब भाँडासाँडा धस्काउनु पर्ने हुन्छ मैले एकछिन। यो प्लेट मान्छे लास्टै झ्याउ लाग्छ, चिप्लेर ऱ्याममै झर्ला भने टेन्सन। ताजा खबर, भाँडा माझेर सकिसकेको छ। लास्ट अड्किन्छ कि यस्तोमा अड्कि यस्तो झिझार लाग्छ नि मलाई। त्यसलाई हामीले म्यानेज गरिदिउँ। खाजा नि खाइसक्यो, ए खाजा नि बनाइसक्यो, खाजा नि खाइसक्यो, भाँडा नि माझिसक्यो। अब बस्नुपर्छ एकछिन। अझ काहीँ निस्किनै पाएन क्या यताउता, दायाँ बायाँ। चुनावले गर्दाखेरि सबै बन्दै छ, पास भएको गाडीहरू मात्रै हिँड्नु दिइरहेको छ नि त। जबरजस्ती हिँड्नु पनि भएन फेरि, किन भन्दाखेरि अहिले त्यस्तै टाइम छ, सबैले हेल्प गर्नुपर्ने हुन्छ। सबैजना गाडी लिएर यताउता पनि ट्राफिक हुन्छ बाटोमा, भोट हाल्नुलाई गाह्रो हुन्छ। प्लस अरू अरू कुराहरू धेरैहरू छ यहाँ, त्यही हो। 50वटा काम गरिसकेँ मैले, यसको केही कामै छैन।
क्या जस्तो नबोल है, हावा न तावा न अलिक चाहिँदैन। यसको कुरा सुन्यो भने मान्छे पागल हुन्छ है। एउटा खाएर अनि पकाएर खाएर भाँडा माझेको थियो, त्यति हो यसको काम चाहिँ नि।
सब काम सकिसकेको छ लगभग। यो कोकोनटको हो खास,